Good morning. मलाई सर, एकजना सरले, यो सर हो कि म्याडमले यो नम्बर दिनुभएको, उहाँसँग मेरो टिकटकमा एड थियो र। अनि सुन्नु न सर, यसपालि मेरो केटोले अब 12 क्लियर गरो अनि के गर्ने सर यताउता भनेर मैले उहाँलाई कन्ट्याक्ट गर्दाखेरि मभन्दा नि सर हुनुहुन्छ, म सरलाई एकचोटि बुझौँ न कहाँ के भनेर भन्नुहुँदै थियो। अनि उहाँ सरले चाहिँ के गर्नुभयो भने तिन ठाउँको अप्सन दिनुभयो, युके अनि युएसए र अनि जर्मनीको दिनुभयो। त्यो बाहेक अरू ठाउँ केही छैन सर? यसो जानकारी पाउनु हजुर। हुन्छ हुन्छ सर, अब फेरि कुरो नमिल्ला नि त। अब म अब सुत्न आँटेको, म पनि यता बाहिर छु, यता साउदीतिर छु। अनि त्यही भएर नि अब नाइट ड्युटी गरेर आएको, सुत्ने बेला भयो। अनि त्यही भएर मैले एकपल्ट लु त सरलाई कुरो गरौँ त भन्दाखेरि अनि सरले त्यही भएर यो नम्बर पठाइदिनु भयो, त्यही भएर यता कन्ट्याक्ट गरेको मैले।
अलराइट, सो यो चाहिँ एउटा म्यासेज रहेछ बिहान आएको। अनि एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ नेपाली नै हुनुहुन्छ, साउदी अरेबियाबाट चाहिँ म्यासेज गर्नुभएको रहेछ होइन। सो उहाँले चाहिँ यसरी एआईसँग, हाम्रो एआईले नै रिप्लाई गर्छ सबै म्यासेजहरू। सो एआईसँग गफ गरेर बसिराख्नु भएको रहेछ। सो एनिवे, मैले भर्खरै देखेँ यो म्यासेज। यो म्यासेज चाहिँ नि अब मैले रिप्लाई गर्दैछु। सो यो चाहिँ यस कारणले सेयर गर्दैछु कि हामी यति धेरै पपुलर छौँ वर्ल्ड वाइडमा कि विभिन्न कन्ट्रीबाट प्यारेन्ट्सहरूले भेटेर यहाँको परिवारको सदस्यहरू अथवा छोराछोरीहरूलाई अथवा छोराछोरीले भेटेर प्यारेन्ट्सहरूलाई चाहिँ हाम्रो कन्सल्टेन्सीमा पठाउनुहुन्छ स्टुडेन्ट भिजा एप्लाई गर्न अथवा चाहिँ नि टुरिस्ट भिजा, विभिन्न खालका भिजाहरू एप्लाई गर्न चाहिँ हामी कहाँ पठाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको यो विश्वासलाई कि टुट्न दिने छैनौँ हामी होइन। किन भन्दाखेरि हामी बेस्ट अफ बेस्ट गर्ने कोसिस गर्छौँ। जहिले पनि तपाईँको सक्सेस र तपाईँको भविष्य नै हाम्रो प्राइड भन्ने नै हामी ठान्दछौँ, त्यो नै हाम्रो एचिभमेन्ट हो। त्यसले गर्दाखेरि र अर्को एउटा इन्सपायरिङ स्टोरी छ। अब साउदी अरेबियामा बसेर मेहनत गरेर छोराछोरीको भविष्य चाहिँ नि युएसए अथवा क्यानाडा, युके, अस्ट्रेलिया जस्तो देशमा देख्न नै अनि त्यसपछि छोराछोरीलाई त्यहाँ पुर्याउने भनेर चाहिँ जुन दुःख साउदी अरेबिया र विभिन्न देशहरूमा बसेर प्यारेन्ट्सहरूले कति परिवारकोमा सदस्यहरूले गर्नुहुन्छ, त्यो भनेको चाहिँ एउटा ट्रुली एकदमै साँच्चीकै यो चाहिँ नि प्रेरणाको एउटा चाहिँ उदाहरण अनि इन्सपायरिङ स्टोरी रहेको छ। सो त्यसै कारणले यदि तपाईँहरू पनि यो भिडियो विदेशबाट हेरिराख्नु भएको छ अथवा नेपालबाट हेरिराख्नु भएको छ, तपाईँको छोराछोरीलाई अमेरिका पठाउने हो कि अथवा क्यानाडा पठाउने हो कि युके पठाउने हो कि अस्ट्रेलिया पठाउने हो कि अथवा तपाईँहरू आफै जाने हो कि, यो कुराहरू तपाईँले सोचिराख्नु भएको छ। चाहे त्यो विद्यार्थी भिजा होस्, चाहे त्यो भिजिटर घुम्ने भिजा किन नहोस्, कुनै पनि खालको भिजाहरू तपाईँ जान चाहनुहुन्छ भने बियोन्ड एजुकेसन कन्सल्टेन्सीलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस्। इदर तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ अथवा फिजिकल्ली आएर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नु होला Beyond Education. Thank you very much.